पनि सरलाई चाहिँ
धन्यवाद, यस्तो राम्रो काम गर्नुभएकोमा, सधैँ यस्तै काम गर्दै जानुहोला। भिडियो छ त्यो जुन प्रहरीले गर्नै नहुने काम, एउटा बच्चा बोकेको महिलालाई, ठिकै छ महिलाको गल्ती थियो कि थिएन त्यो आफ्नो ठाउँमा छ, सायद त्यो ठाउँमा भिडियो खिच्नलाई पनि सहज थिएन होला। त्यस्तो ठाउँमा गएर उहाँले आफ्नो शक्तिलाई पनि देखाउनु भन्दा पनि आफ्नो डरहरूलाई पनि भनेर हान्न पाएँ रे भनेर पहिलाको झैँ राम धुलाई गोरु कुटाइ झैँ त्यो कुटेको देखेँ, त्यो निलराम देखेँ जुन त्यो हेमाज्यूको साह्रै निन्दनीय लाग्यो।
त्यसै दिदीलाई म एउटा प्रश्न गरिहालेँ, असल पत्रकारहरूको देशमा खाँचो छ भनेर उहाँलाई सम्मान र उहाँलाई हौसला बढाउनको लागि आउनुभएको छ। म दिदीलाई पनि जोड्छु, त्यससँगै पत्रकार साथी हुनुहुन्छ, म उहाँलाई पनि सम्मान गर्न चाहन्छु। दिदीलाई पहिला दिदी खाता लगाइदिनु होला। त्यही म पनि सरलाई चाहिँ
धन्यवाद, यस्तो राम्रो काम गर्नुभएकोमा, सधैँ यस्तै काम गर्दै जानुहोला।
यो तपाईँको कामको एकदम हामीले उच्च मूल्याङ्कन गरिरहेका छौँ।
हस्, धन्यवाद।
म दिदीको शुभ नाम राखेँ, दिदीको नाम चाहिँ के होला दिदी?
नमस्ते, मेरो नाम शान्ता सापकोटा, म चाहिँ सानो भर्याङदेखिबाट आएको।
हजुर हजुर,
उहाँले चाहिँ एउटा पत्रकार भएर पत्रकारलाई हाम्रो नेपाल सरकारले पनि तेस्रो अङ्गको रूपमा हेरिरहेको छ, चौथो अङ्गको रूपमा हेरिरहेको छ। साथै उहाँले एउटा पत्रकार भएर सायद त्यो ठाउँमा गएर भिडियो खिच्नु भएको थिएन भने आज यो देश विदेशमा रहेका हामी जस्ता नेपालीले थाहा पनि पाउने थिएनौँ। कतिसम्म अन्याय पुलिसले गर्न पायो भन्दामै कतिसम्म अन्याय गर्दो रहेछ भन्ने कुरा पनि एउटा उहाँले खिच्नुभएको भिडियोले यथार्थ देखाएको छ।
हजुर पनि एकजना महिला हुनुहुन्छ, जुन तपाईँले त्यो बच्चा बोकेकी महिला जुन हेमाजीले पिटाइ खानुभएको त्यो भिडियो तपाईँले देख्नुभएको छ होला होइन? कस्तो लाग्छ त्यो भिडियो हेर्दाखेरि त?
साह्रै निन्दनीय भिडियो छ त्यो जुन प्रहरीले गर्नै नहुने काम, एउटा बच्चा बोकेको महिलालाई, ठिकै छ महिलाको गल्ती थियो कि थिएन त्यो आफ्नो ठाउँमा छ, तैपनि महिलाको गल्तीलाई अवलोकन गर्नुभन्दा पनि एक्कासी पिट्नु भनेको अहिलेको यो अवस्थामा आएर पिट्न र कुट्न कसैलाई पनि पाइँदैन। त्यहाँमाथि पनि एउटा 10 महिनाको बच्चा बोकेको महिलालाई त्यसरी कुट्नु कार्य भनेको साह्रै निन्दनीय छ। जसले गर्दाखेरि प्रहरीलाई कुनै पनि कारबाहीले मात्र मान्दैन कि उहाँलाई सकेसम्म त्यो जागिरको पोस्टबाट नै निलम्बित गरेर जहाँ उहाँलाई चाहिँ एउटा एक्जाम्पल बनाएर यसरी नै अबदेखि प्रहरीहरूले यस्तो कार्य गर्ने हो भने तिमीहरू चाहिँ यो फन्दामा पर्छौ भनेर चाहिँ एउटा नेपाल सरकारले नै त्यो एउटा नियम चाहिँ लागू बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जुन भिडियो हेरेर आज धेरै मानिसहरूले एउटा प्रहरीबाट भएको दमनलाई भनौँ न न्यायको मूर्ति बनेको छ आज त्यो भिडियो। आज उहाँलाई कमल सरलाई सम्मान गर्नेदेखि तपाईँ सानो भर्याङदेखि आज यहाँ चाबेलसम्म आइपुग्नु भएको छ। जस्तै के भन्नुहुन्छ कमल सरलाई चाहिँ तपाईँ?
उहाँलाई सर्वप्रथम म धेरै धेरै धन्यवाद भन्छु। एउटा पत्रकार उहाँले जब आप गएर सायद त्यो ठाउँमा भिडियो खिच्नलाई पनि सहज थिएन होला, त्यस्तो ठाउँमा गएर उहाँले आफ्नो शक्तिलाई पनि देखाउनु भन्दा पनि आफ्नो डरहरूलाई पनि सबै आफूले राखेर त्यो भिडियो त्यस्तो पिटिरहेको पुलिसको ठाउँमा आफूले त्यो भिडियो खिच्नुहुने पत्रकारलाई म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु दाइलाई होइन, जहाँ उहाँले चाहिँ त्यस्तो भिडियो कैद गर्नुभयो र एउटा अन्याय भएको चेली जो बच्चा बोकेर हिँडिरहेको चेलीमाथि त्यत्रो ठुलो अन्याय, घोर अन्यायलाई चाहिँ उहाँले हामी सबै सामु एउटा लिएर आइदिनु भयो। त्यसैले उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। त्यही देखेर नै म उहाँ सानो भर्याङदेखिबाट भेट्नको लागि भनेर आज उहाँ यहाँ हुनुभएको ठाउँ स्थानसम्म चाहिँ म आएको। उहाँले चाहिँ यस्तो कार्य अझै पनि कहीँ कतै कुनै घटना घटेको छ भने डराउनुको भन्दा पनि यसरी नै अझै बाहिर निकाल्नुपर्छ भनेर चाहिँ म उहाँलाई अझ पनि हौसला प्रदान गर्न चाहन्छु। यसरी नै कुनै पनि ठाउँमा घटना घटिसकिसकेपछि कतिपय हामी नेपालीहरूको बानी मलाई देखाइसकेपछि मलाई के गर्छ भन्ने, तर उहाँले यस्तो साहसका साथ त्यस्तो भिडियो जुन कैद गरेर जहाँ कि जान सक्ने माहौल धरी मैले देखिरहेको थिइनँ त्यो भिडियो हेर्दाखेरि, त्यस्तो अवस्थामा पुगेर भिडियो खिचेर सबैको सामु लिएर आइदिनु हुने उहाँलाई त धेरै धेरै धन्यवाद भन्छु।
कमल सर, जस्तै हजुरको जुन भिडियोको कारणले गर्दाखेरि आज हेमाजीले न्याय पाउनु भएको छ, दिदी बिचरा उहाँ सानो भर्याङदेखि आज तपाईँलाई भनौँ न सम्मान एउटा दोसल्लासहित सम्मान गर्न आउनु भएको छ यहाँसम्म होइन? कस्तो लाग्छ हिजोको दिनको पत्रकारिता र आजको दिनमा तपाईँको भनौँ न भिडियोले पाएको हौसलालाई कस्तो लाग्छ आज सम्मान पाइराख्दाखेरि?
यो सम्मान अनि सबै साथीहरू सबै युट्युबमा हेरेर कमेन्ट गर्नुभएका देश विदेशबाट सम्पूर्ण दर्शक महानुभावहरूको यो साथ सहयोगले गर्दा मलाई अझ केही ऊर्जा मिलेको छ, अझ हौसला मिलेको छ। अझै मैले योभन्दा बढी चुनौतीका कामहरू गर्नुपर्छ भन्ने मेरो ममा काँधमा कुनै जिम्मेवारी थपेको मैले त्यो महसुस गरिरहेको छु।
खुसी लागेको छ यति बेला?
खुसी, एकदम खुसी छु। खुसीको त सीमै छैन कुनै पनि होइन, किनभने एउटा काम गरेको थियो, अहिलेसम्म जस पाउने काम गरेको थिएन। प्रत्येक व्यक्तिहरूले युट्युबे एउटा युट्युबको झोला बोकेर हिँड्ने क्यामेराम्यान भनेर त्यस्ता शब्दहरू बोल्नेहरूको लागि पनि, उहाँहरूको लागि पनि एउटा देखाएको जस्तो मलाई त्यो मेन कुरा त्यो गर्व लागेको छ। हजुर,
जस्तै त्योभन्दा अगाडि पनि बेलामा पनि त्यतिका धेरै भिडियोहरू जस्तै तपाईँले एउटा यतिका धेरै मानस भनौँ न लिएर आउनुमा तपाईँको ठुलो हात छ, तपाईँको ठुलो योगदान छ। जुन छायाजी र हेमाजी बिचको भिडियो चाहिँ भाइरल भएको थियो, छायाजी चाहिँ प्रहरीको भाग्दाखेरिको जुन भिडियोमा तपाईँले धेरै पत्रकार साथीहरूलाई कमान्डिङ गरेर तपाईँले त्यति बेला चाहिँ गर्नुभएको थियो। त्यति बेला पनि मलाई थाहा छ, एकछिन बसिदिनु होला, जस्तै के त्यति बेला पनि हामीलाई थाहा छ होइन, तपाईँले त्यति बेला पनि साथ अनि सहयोग कति धेरै गर्नुभएको छ भनेर। जस्तै म दिदीलाई के भन्न चाहेँ भने यस्ता पत्रकारहरूको देशमा धेरै खाँचो छ होइन दिदी? जस्तै उहाँले पहिला रवि लामिछानेको बेलामा पनि धेरै भिडियो खिचेर जुन आज चाहिँ धेरै मानिसहरूलाई देखाउनु भएको थियो, कस्ता पत्रकारहरू चाहिन्छ भन्नुहुन्छ?
हो, हाम्रो देशले चाहेको पत्रकारहरू पनि यस्तै हो, जहाँ कि बाहिर कुनै पनि मान्छे अन्यायमा परेको छ भने त्यो अन्यायलाई चाहिँ थन्काएर राख्ने होइन, त्यो अन्यायलाई चाहिँ समाज सामु लिएर आएर समाजमा के गर्न सकिन्छ त? आज पब्लिकको एउटा सरकारले बनाएको नियम र कानुनमा मात्र बस्ने होइन है। हामी सबै जनमासले चाह्यो भने के चाहिँ हुँदो, हिजो जसरी रवि लामिछानेलाई चाहिँ बिना गल्ती त्यसरी लिएर गएर जेलमा थुन्यो, आज सायद त्यही उहाँहरूले जसरी काम गर्नुभएको थियो, लिएर आएर एउटा भिडियो खिचेर हाल्नुभएको थियो र त आज हामी देश विदेश, हामी यही नेपालमै रहेका मान्छेले पनि त्यो ठाउँमा हुनेले थाहा पाए, त्योभन्दा बाहिरकोले थाहा पाउने थिएन। आज हामीले त्यो त थाहा पाएर ल के भइरहेको छ देशमा, को मान्छेलाई चाहिँ कस्तो ठाउँमा पुर्याइरहेको छ भनेर हामीले त्यो थाहा पाउन पाइरहेको छौँ। त्यसैले गर्दाखेरि पनि पत्रकारको एकदमै ठुलो भूमिका हुन्छ। उहाँले भन्नुभयो युट्युबे भन्ने, यो युट्युबे भन्ने शब्द चाहिँ जहाँ कि जो मान्छेले सधैँ आफूलाई कुनै पनि कार्यमा निर्मित गर्न नचाहिकन एउटा पर्सनल्ली भिजनले मात्र हिँड्छ, उहाँहरूलाई मात्र फिल हुन्छ कि युट्युबे भन्ने। जब कुनै पनि मान्छे व्यस्त, अहिले मान्छे समय एकदमै व्यस्तता हुनाले मान्छे सबैजना व्यस्त छन्, कहाँ गइरहेको छ मान्छे, कस्तो भइरहेको छन्, को मान्छे कहाँ पुगिरहेको छ भनेर थाहा नपाउने अवस्थामा पनि एउटा यही पत्रकार साथीहरूले खिचिदिनुहुन्छ, पत्रकार मित्रहरूले खिचिदिनु भएको छ र त हामी घरमै बसेर नि आनन्दसँग एउटा उपायको कारणमा हेरेर के भइरहेको रहेछ हामीले थाहा पाउन सक्छौँ। र साथै कति बेला कुन घटना घट्दो रहेछ भनेर आफूले आफूलाई पनि त सचेतना भएर हिँड्न सक्ने अवस्था पनि त आउँछ नि। त्यही भएर चाहिँ अहिले यसरी गर्नुपर्ने। अझ म के भन्छु भने पत्रकारहरूले यहाँ मात्रै होइन, यो हाम्रो नेपालले जति पनि भूमिका ओगटेको छ त्यहाँ हुनुभएको सबैजना पत्रकारज्यूहरूले चाहिँ एउटा कुनै पनि आफ्नो पैसा पावर केही नदेखाइकन निस्वार्थ रूपले कुनै पनि दुखी र दुखी जनताहरूलाई चाहिँ सहयोग गर्नु साथै त्यसरी नै हेपिएका महिला या पुरुष जो पनि हुनसक्छ, महिला मात्रै हेपिन्छ भने पनि छैन, पुरुष मात्रै हेपिन्छ भने पनि छैन, उहाँहरूको यथार्थ कथालाई चाहिँ लिएर आएर यसरी नै दबाब दिएर चाहिँ अब चाहिँ हामीले नेपाल सरकारले पनि एउटा कानुन बन्नुपर्छ है। यो गर्दाखेरि अब मान्छेले एउटा प्रहरीको बिर्दा लगाएर मान्छे त्यति ठुलो पोस्टमा पुग्दाखेरि त एउटा सोच्दा रहेनछन् कि मान्छे कुन अवस्थामा छ भनेर, हान्न पाएँ रे भनेर पहिलाको झैँ राम धुलाई गोरु कुटाइ झैँ त्यो कुटेको देखेँ, त्यो नीलराम देखेँ जुन त्यो हेमाज्यूको साह्रै निन्दनीय लाग्यो।
त्यसै दिदीलाई म एउटा प्रश्न गरिहालेँ, तपाईँ आज पत्रकारज्यूलाई यति सम्मान गर्नुभएको छ, तपाईँलाई पनि म एकचोटि सम्मान गर्न चाहन्छु दिदी, किनकि तपाईँ जस्तै व्यक्तिको खाँचो छ, जो राम्रो काम गर्ने व्यक्तिलाई तपाईँहरू जस्तै सम्मान अनि तपाईँहरू जस्तै बोली साहसको खाँचो छ हाम्रो देशमा, तब मात्र देश बन्छ। र हाम्रो कमल सर जस्ता धेरै पत्रकार साथीहरूलाई पनि हौसला बढ्छ कि हामी पत्रकार हुनुमा पनि एउटा गर्व लाग्छ। अनि त्यसै गरी दिदीसँग त आइपुग्नु भएको छ तपाईँ, के अरे दिदी सुन्नुहोस्, जस्तै उहाँसँग कमलजीलाई त तपाईँ यहाँ सम्मान गर्नको लागि आइपुग्नु भयो, तर हेमाजी भाटामा त्यो निलाम तपाईँले देख्नु भएको छ, भिडियो देख्नु भएको छ, हेमाजी भाटा चाहिँ पुग्न सक्नु भएको छैन किन?
हजुर, म अब आफू पनि अलिकति व्यस्त भएको हुनाले म आफू एउटा काममा व्यस्त छु, जसले गर्दाखेरि मलाई उहाँलाई त्यो देख्दाखेरि जाउँ जाउँ एकदम कसरी हुन्छ भेटौँ भेटौँ भएको छ। र आज मैले उहाँलाई फोन गरेँ, हजुर कहाँ हुनुहुन्छ कमल सर भनेर फोन गर्दाखेरि उहाँले म चाबेलमा छु भन्नुभयो। त्यसैले गर्दाखेरि म यतै आउने बाटो परेको थियो, मेरो कामको सिलसिलाले यतै आउने वे परेको भएर चाहिँ म उहाँलाई चाहिँ एकचोटि भेटेर धन्यवाद व्यक्त गरौँ, उहाँलाई अझै हौसला, मैले एउटा भेटिसकेपछि अझै उहाँलाई यस्ता भिडियोहरू अझै कैद गर्नलाई सहज होस्, अझै उहाँलाई अझ उहाँको मनोबल चाहिँ बढ्दै जाओस् भन्ने एउटा हौसला प्रदान गर्नको लागि भनेर चाहिँ म यहाँसम्म मैले सोचिरहेको छु। समय मिल्यो भने म हेमाजीसम्म पनि पुग्छु भन्ने मैले आफूले राखिरहेको छु।
त्यसमा पनि तपाईँको हुन्छ, तपाईँ जस्तो महिलाको देशमा धेरै खाँचो छ। जस्तै कमल सर थोरै अब अलिकति पीडा तपाईँको जुन भिडियो खिच्दाखेरि अलिकति दुःख, यदि हाम्रो दर्शकबिनहरूले हेर्नु भएको छैन भने पहिलाको भिडियोहरू थोरै दुःख कस्तो थियो भिडियो खिच्ने बेलामा, त्यो जुन भाइरल भिडियो खिच्ने बेलामा?
दुःख त यस्तो थियो, खास सर्वप्रथम चाहिँ हामी धेरैवटा मिडियाकर्मी पनि थिएनौँ, दुई तिनजना मात्र थियौँ मिडियाकर्मी र तिनजना मिडियाकर्मी भएर हामी भित्र छिर्यौँ। पहिला सुरु माला दिदीले चाहिँ ढोका खोल्नुभयो गेटको, खोलिसकेपछि भित्र छिर्यौँ। भित्र छिरिसकेपछि त्यसको माथिपट्टि तलामा छिर्दाखेरि उहाँको प्रवीण खत्री है उहाँको नाम हेम खत्री, सरी हेम खत्रीको छोरी अथवा कुन चाहिँ छोरी हुनुहुन्थ्यो त्यो त एक्ज्याक्ट थाहा भएन।
हेम खत्री।
एउटा छोरी निक्लेर हतार हतार आत्तिँदै तपाईँहरू यहाँ के गर्न आउनुभएको, के गर्न आउनुभएको भन्नुभयो। त्यसपछि हामीले केही पनि गर्न आएको होइन भनेर भनेपछि हेमा दिदी र लगायत माला दिदीहरूले हामी भेट्न आएको हो, हेम खत्रीजी बिरामी हुनुहुन्छ अरे भन्ने सुन्न पनि आएको थियो, उहाँलाई भेटौँ र के छ भन्ने स्वास्थ्यको अवस्था पनि बुझौँ र माला दिदी र यहाँको जेठी श्रीमतीसँग पनि एउटा केही बात सामान्य एउटा छलफल गरौँ भन्ने कुरामा उहाँहरूको कुरा भइरहेको थियो। त्यसपछि हुँदाहुँदै एक्कासी उहाँका छोरी चाहिँ भित्र छिरिसकेपछि छिरेर उहाँले चाहिँ त्यो उहाँहरूको चाहिँ त्यो च्यानल गेट थियो, के अरे जाली लगाएको तारे गेट थियो, मूल ढोकाबाट छिरेर भित्रबाट चुकुल लगाइदिनु भयो। चुकुल लगाएपछि हामी पत्रकार साथीहरू हामी सबैजना त्यहीँ बसिरहेको थियौँ। अनि त्यसपछि त्यसको 3 मिनट करिब 2 देखि 3 मिनटभित्रमा चाहिँ प्रहरी आएर अनि चाहिँ पत्रकारहरूलाई जबरजस्ती गर्ने, घचाड्ने अनि लौरो हान्ने जस्ता गतिविधि गरेपछि हामीलाई बाहिर निकालिदिए। बाहिर निकालिदिएपछि अनि लेडिजहरू जति माला दिदी, हेमा दिदी लगायत एक दुईजना महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो। अरू दिदीबहिनीहरू पछि त्यहाँ हुल हुन गएको चाहिँ दर्शक त्यहाँका चाहिँ वरपरका छरछिमेकीहरू पनि छिरेका थिए महिला दिदीबहिनीहरू। र त्यहाँभित्र कुनै पनि पुरुष व्यक्ति कोही पनि थिएन, महिला व्यक्ति मात्र थिए र हामीलाई बाहिर निकाल्यो। र हामी चाहिँ एउटा अब यहाँ के हुन्छ, प्रहरीले चाहिँ भित्र छिर्सी केही न केही गर्छ, त्यहाँ कि अब पुरुष कोही पनि छैन, सबै महिलाहरू मात्र हुनुहुन्छ भनेर हामीलाई शङ्का लागेपछि हामीले चाहिँ त्यहाँबाट मैले चाहिँ अनि एउटा होटलमा एउटा काठको मेच थियो, त्यो मेच ल्याएर त्यो मेचको बस्ने भाग होइन त्यसको टुप्पोपट्टिको भागमा अडेर अनि त्यसको यता बारमा झुन्डेर मैले त्यो भिडियो खिचिरहेको थिएँ।
जस्तै तपाईँले भन्दै हुनुहुन्थ्यो जुन हिजोको दिनमा तपाईँको भिडियो आइसकेपछि जुन भाइरल भिडियो खिच्ने पत्रकारको विषयमा अथवा तपाईँलाई दर्शकले चिनिसकेपछि तपाईँसँग केही फोनहरू पनि आएर तपाईँलाई धम्की, ज्यान मार्नेसम्म धम्की आयो भन्दै हुनुहुन्थ्यो। खास के कस्तो कस्ता फोनहरू आयो, के के भने एउटा थोरै बताइदिनुहोस् न।
कतिपय मान्छेहरू अब त्यो त्यसरी फोन गर्ने व्यक्तिहरू चाहिँ को हुनुहुन्छ, कहाँबाट फोन गर्नुभयो, मैले सबै निधि खोज त गरेको छुइनँ। कतिपय फोनहरू त मैले उठाउन पनि भ्याएको छुइनँ होइन। अब राम्रो नराम्रो फोनहरू कस्तो आयो, अब उहाँहरूले चाहिँ किन त्यो भिडियो खिचिस्, तैँले अर्का घरको भिडियो चाहिँ त्यसरी खिचेर किन बाहिर ल्याउने काम गर्यो, तिमीहरू मिडियाकर्मीहरू मिलेर यस्तो काम गर्नु नहुने, उहाँहरूलाई नसोधिकन किन गरेको भनेर चाहिँ उहाँहरू तारन्तार चाहिँ यस्तो कुराहरू गरिरहनु भयो। तँलाई अब राम्रो हुने छैन, तँ यस्तो किन गर्छस् भनेर चाहिँ उहाँहरूले मलाई धम्की दिने गर्नुभयो होइन। तर मेरो एउटा दायित्व कर्तव्य होइन, मैले के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा थियो, मैले त्यही कारण त्यो गरेँ होइन। यदि मेरो भिडियो मैले खिचेको भिडियो कसैलाई जबरजस्ती गरेको थियो भने उहाँ इन्सपेक्टर स्वयंले पनि त हाम्रो भिडियो खिच्नु भएको छ नि त, उहाँले पनि त
तपाईँलाई चाहिँ कस्तो भनौँ न, धम्की चाहिँ कस्तो कस्तो खालको आएको छ?
होइन, उहाँहरूले चाहिँ जबरजस्ती किन अर्काको भिडियो खिचिस्, त राम्रो मान्छे, तँलाई बाटोघाटोमा भेट्यो भने हामी ठिक पार्छौँ, तँलाई एक दिन भेट होला नि त, अर्काको भिडियो किन त्यसरी बाहिर लिएर आउँछस्, अर्काको भित्री घरेसी कुराहरूलाई किन बाहिर लिएर आउँछस् भन्ने कुरा उहाँहरूको रह्यो। यदि त्यो भिडियो आएको थिएन भने आज यो कुरा यहाँसम्म आउँदैन थियो पनि। हेमा दिदी र माला दिदी लगायत अरू महिला दिदीबहिनी र अन्य त्यहाँ बाटोमा आएका दर्शकहरू समेत त्यहाँका मान्छेहरू परेका छन् त्यो केसमा भने आज यो केस यहाँ हुन थियो, अहिलेसम्म पनि कुनै पनि न्याय कसैले पनि पाउने थिएन। त्यो भिडियो कारणले आएको हो। तर उहाँहरू हेर्ने त त्यो मलाई फोन गर्ने महानुभावहरू चाहिँ किन बुझ्नु भएन त्यो कुरा मलाई थाहा छैन।
जस्तो के भन्नुहुन्छ दिदी, त्यसरी जुन तपाईँ सम्मान गरिराख्नु भएको छ, केही मानिसहरूले उहाँलाई ज्यान मार्ने समेत धम्की दिइराख्नु भएको छ, के भन्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई?
अब त्यस्तो चाहिँ मान्छेले नबुझेर भनेका हुन् भन्छु म चाहिँ, किनभने अब एउटा प्रहरीले त्यहाँ मात्रै होइन कति ठाउँमा नदेखेका निन्दनीय घटनाहरू कति छन् भने म पनि एउटा स्कुटर चालक चलाएर हिँड्छु, त्यतिको बेलामा नि प्रहरीहरूले कति भन्न त सिसी क्यामेराको राखेको छ भनेर भन्छ, तर प्रहरीहरू कति राम्रा पनि हुनुहुन्छ र कति नराम्रा पनि हुनुहुन्छ। अहिलेसम्म पनि हाम्रो नेपाल सरकारले छान्न सकेको छैन कि मैले मेरो, उनीहरूले पनि एउटा आफूले कसम खाएर नै प्रहरीमा लागेका हुन्छन्, म जनताको शासन र सेवा गर्छु, शान्ति व्यवस्था कायम गर्छु भनेर जुन प्रहरीमा लागेका हुन्छन् र उनीहरूले प्रहरीको बिर्दा लगाइसकेपछि त्यो चाहिँ भुल्छन्। र साथै त्यति मात्र होइन, जो मान्छेले उहाँलाई धम्की दिने, मलाई लाग्छ उहाँलाई धम्की दिने मान्छे सायद हेम खत्रीपट्टिको, अब उहाँलाई आफूले अब कुनै पनि मान्छेले गल्ती, हाम्रो नेपालमा कस्तो छ भने गल्ती भइसकेपछि पावर र पैसा छ भने नेपाल सरकारमा जोसुकै होस् उसको पावर लगाएर त्यसलाई चाहिँ थमाउने बानी छ। यो कुनै पनि पेसामा, पत्रकारितामा मात्रै नभइकन अन्य सबै पेसाहरूमा चाहिँ पावर पैसा, मसँग पैसा छ भने चाहिँ मैले चाहिँ अब यो म पछि चाहिँ बाहिर निकाल्दिनँ भन्ने टाइपको छ होइन। त्यसैले उहाँहरूले अब एउटा कानुनी कारबाही जुन भएको संविधानमा उल्लेखित कानुन कारबाही त लागू भइसकेको छैन भने अब त्यस्तालाई कारबाही भनेको चिज त उहाँहरूले स्वयं आफूले मैले गल्ती गरेको हुँ, म जनताको सेवाको राइट सब पक्षमा चाहिँ हुनुपर्छ भनेर चाहिँ आफूले
त्यस्तालाई कस्तो कारबाही चाहनुहुन्छ? प्रहरीलाई है, मैले दिदीले अलिकति मेरो प्रश्न सायद बुझ्नु भएन होला। जस्तै कमल सरलाई चाहिँ विभिन्न धम्की आयो फोनबाट, ज्यान मार्ने भिडियो खिच्ने पत्रकारलाई भन्ने आइरहेछ, ती धम्काउने व्यक्तिहरूलाई चाहिँ दिदी कस्तो कारबाही,
हजुर, उहाँहरूलाई पनि कस्तो कारबाही गर्नुपर्छ भन्दाखेरि उहाँहरूले जुन त्यो गर्नुभयो नि त्यो कार्य गर्नै नहुने हो। गरिसक्नु भएपछि नेपालको कानुनमै सम्बन्धित गराएर कानुन बमोजिमकै कारबाही चाहिँ उहाँलाई गराउनै पर्छ क्या।
कानुन बमोजिम कारबाही हुनुपर्छ?
कुनै मान्छेलाई धम्काउने अधिकार चाहिँ कसैलाई पनि छैन नि त।
कमल सर, आज दिदीले तपाईँलाई यहाँसम्म आएर यति एउटा हौसला प्रदान गर्ने काम गर्नुभएको छ, तपाईँलाई पनि दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा कमल सर के भन्न चाहनुहुन्छ?
मलाई एउटा कुरा चाहिँ दुःख कहाँनिर लागेको छ भने नेपालका चलेका टेलिभिजनहरूले, मैले त्यो भिडियो हेरेको थिएँ, टेलिभिजनको नाम चाहिँ नतोकौँ होइन, हेमा लगायत माला लगेर दुई तिनजना बच्चा लिएर गएर दुई चारजना युट्युबेलाई लिएर गएर भिडियो बनाएको भरमा भाइरल हुने युट्युबेहरू र प्लस हेमा माला भनेर एउटा टेलिभिजनले चाहिँ प्रसारण गर्नुभएको छ। ताकि त्यो फुटेजमा त्यही युट्युबेले खिचेको फुटेज चाहिँ उहाँहरूले बजाउनु भएको छ क्या। त्यसमा चाहिँ मलाई एकदम दुःख लागेको छ क्या, किन युट्युबे पनि भन्ने उहाँहरूले शब्द भन्नुहुने होइन, र त्यही नै फुटेज उहाँहरूको क्यामेराले हामीले खिचेको चाहिँ फुटेज चाहिँ उहाँहरूले टिभीमा मजासँगले प्रस्तुत गरिरहनु भएको छ क्या। यो कुरामा चाहिँ मलाई एकदम चित्त दुखेको छ कि यदि थियो भने राम्रै तरिकाले बरु युट्युबे नभनिकन यस्तो यस्तो खिचेको रहेछ भन्नु भए राम्रो हुन्थ्यो होइन। त्यहाँ त कुनै पनि नेपाल टेलिभिजनका विभिन्न चलेका चाहिँ टेलिभिजनहरू त कुनैको पनि क्यामेरा थिएन र कुनै पनि पत्रकार थिएनन्, तर सबै टेलिभिजनले त्यही नै बजाएका छन् फुटेज, तर युट्युबेहरू भन्दा यसमा चाहिँ मलाई एकदम दुःख लागेको छ।
हस्, दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु पत्रकारजीको हौसला बढाउनु भएकोमा। कमल सर, तपाईँको यसै काम भोलिका दिनमा पनि हुँदै जाओस् र तपाईँ यसरी नै अगाडि बढ्दै जानुहोला।